टर्किस एयरलाइन्सका पाइलट मेथान ओखन ओननले उडान भर्दै गरेको विमानका यात्रु थिए उनको बाल्यकालका शिक्षक सदिक ओन्हर। सम्माननीय गुरुलाई यात्रुका रूपमा पाएपछि पाइलट ओननले ककपिटबाट 10 वर्षसम्म पढाउनु भएका गुरुको सम्मानमा आफ्नो र एयरलाइन्सको स्टाफका तर्फबाट सम्मान स्वरूप प्रदान गरिएको पुष्पगुच्छा स्वीकार गर्न आग्रह गरे। ओननको उद्घोष सकिँदासम्म गुरु ओन्हरले आँसु थाम्न सकेनन्।
Öğretmenimsin, iyi ki babamsın.
लगतै एयरलाइन्सका स्टाफले ओन्हरलाई पुष्पगुच्छा अर्पण गरे। सम्मानको फरक दृश्यका साक्षी बनेका विमानका यात्रु भावुक बने, कतिले आँसु झारे।
Sağ olun.
20 वर्षदेखि पाइलट रहेका ओननले गुरुप्रति गरेको सम्मानका दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल छ। गुरुप्रतिको यो सम्मान अनुकरणीय छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।